दर्शकवृन्द नमस्कार, the education सोमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। कक्षा 12 को नतिजा सार्वजनिक भयो। यो सन्दर्भमा विद्यार्थीहरूको मनस्थिति कस्तो छ होला? के विद्यार्थीहरू यो देशमा बस्न रुचाउँछन्? के विद्यार्थीले यो देशलाई पत्याइरहेका छन्? के विद्यार्थीहरूले यो देशमा रहेका युनिभर्सिटीहरूलाई, कलेजहरूलाई पत्याइरहेका छन्? के विद्यार्थीहरू यो देशकै कलेजहरूमा भर्ना हुन चाहन्छन्? के विद्यार्थीहरू विदेश जान चाहन्छन्? कक्षा 12 को परीक्षा पछाडि विद्यार्थीहरूको भिड कन्सल्टेन्सीमा लागेको देखियो। आजको दिनमा विद्यार्थीसँग आइएल्स, पिटी लगायतका विभिन्न कोर्सका स्कोरहरू हातमा छन्। के पास आउट भएका करिब 53% विद्यार्थीहरू यो देशमा रहन सक्लान्? त्यसको 50% मात्रै रहन सक्लान् अथवा 25% मात्रै पनि रहन सक्लान्? कक्षा 12 उत्तीर्ण भएका विद्यार्थीहरूको मनस्थिति अथवा सोचाइ के होला? स्नातक तहभन्दा माथि सञ्चालन गरिरहेका क्याम्पसहरूले विद्यार्थीहरूलाई यही देशमा बस्नका लागि, यहीँका कलेजहरूमा भर्ना हुनका लागि के त्यस्ता खास करिकुलमहरू ल्याएका छन्? के त्यस्ता खास कार्यक्रमहरू रहेका छन्? सरकारले कलेजबाट बाहिर निस्किएको विद्यार्थीहरूलाई कस्ता कम्पनीमा इन्टर्न गराउन पठाउन सक्छ? विद्यार्थीहरू पढेर सकिसके पछाडि कति कमाउन सक्छन्? के जागिर पाउँछन् अथवा कस्तो व्यवसाय स्थापना गराउने स्कुलिङ हामीले दिन सक्छौँ? यो गम्भीर विषय रहेको छ। आजको the education सोमा हामीसँग पोखराको ला ग्रान्डी इन्टरनेसनल कलेजका प्रिन्सिपल किरण केसी संवादका लागि हुनुहुन्छ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, एकदम ठिक छु।
आराम हुनुहुन्छ? विद्यार्थीहरू 52.91% पास भएका छन्। कक्षा 12 को नतिजा आज आयो। यसो सरसर्ती हेर्ने हो भने यी 52% विदेश जान चाहन्छन्। अब 0.91 चाहिँ विविध कारणले गर्दा यहाँ बस्न रुचाएका हुन् कि भनेको जस्तो देखिन्छ। यो खास मैले अध्ययन गरेर कतैबाट पाएको डेटा चाहिँ होइन, यो मैले हचुवामा भनेको यस्तो चाहिँ देखिन्छ। यो अवस्थामा कलेज सञ्चालन गरिरहनु भएको छ यहाँहरूले। यो अहिले पास आउट भएको 52.93%बाट कति प्रतिशत नेपाल बस्लान् भन्ने अपेक्षा गर्नुभएको छ?
धन्यवाद। अत्यन्तै यो सान्दर्भिक विषयमा आफ्ना केही विचार राख्ने पनि अवसर मिलेको छ र यो शैक्षिक क्षेत्रमै आफू जोडिरहँदाखेरि यो अहिलेको चाहिँ सबैभन्दा यो हट केक भन्छ नि, छलफलको विषय र चिन्तनको विषय, छलफल भन्दा नि अझ चिन्तन नै भन्नु पर्ला, किनभने यो एउटा शिक्षा क्षेत्रलाई भनेको एउटा राष्ट्रको मेरुदण्डसँग जोडिएको छ र एकदमै चिन्तनको विषय भएको हुनाले सर्वप्रथम त यो विषयमा नै आफूलाई पनि केही विषय प्रस्तुत गर्न पाएँ, यसको लागि पब्लिक 4K टिभीलाई नै र यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हो, हस्, thank you.
र यहाँले अघि भर्खरै प्रस्तुत गर्नुभएको त्यो आँकडा पर्सेन्टेजमा थोरै डेसिमलमा तलमाथि होला, ती आफ्नो ठाउँमा छन्, तर पनि समग्र रूपमा पछिल्लो वर्षहरूमा हामीले हेऱ्यौँ भने जुन रिजल्ट पब्लिस भइसके राखेको छ त्यसको स्ट्याटिस्टिक्स हेऱ्यौँ भने it's very sure कि 50% एटलिस्ट 50% चाहिँ अहिलेको जुन प्लस टूमा एडमिट गरेर रिजल्ट नतिजा निस्किँदाखेरि रेगुलरमा चाहिँ अलमोस्ट अराउन्ड 50%को चाहिँ पास रेसियो छ, त्यसमा 2-4% तलमाथि होला। र त्यो 50% पास भइसकेको अवस्थामा अघि हजुरले भन्नुभयो जस्तो अब 50% नै बाहिर जाने रेसियो त छैन, फेरि पनि त्यसलाई अहिले हामीले डाटाले देखाइरहेको छ, तर कम्तीमा पनि त्यो पास भएका 50% मध्येको पनि मोर देन 50% चाहिँ अब्रोड चाहिँ गइरहेको चाहिँ सिनेरियो चाहिँ छ। र आज नेपालमा रहेका कलेजहरूमा एप्लिकेसनको लागि फर्म भन्दा यहाँले भन्नुभयो जस्तै अब्रोड स्टडिजका कन्सल्टेन्सीमा नै हामीले भिड चाहिँ पाएको अवस्था चाहिँ एकदमै यथार्थ चाहिँ हो।
यो यथार्थको बिचमा चाहिँ के अब तपाईँहरूले यसको मतलब नेपालका अब स्नातक तहभन्दा माथिल्लो लेभल चलाइरहेका कलेजहरूले चाहिँ भिजा नलागेकाहरू, भिजा रिजेक्टेडहरू र भिजा वेटिङहरूलाई मात्रै भर्ना गर्ने हो?
एकदमै गम्भीर प्रश्न छ यो। काइन्ड अफ हामी एकाडेमिसियन्सहरूको लागि एउटा सटारिकल क्वेसन नै हो। अब ठाडै त्यसै भन्न त सायद नमिल्ला, तर पनि यो परिदृश्यले चाहिँ तपाईँले जे भनिराख्नु भएको छ कहीँ कतै त्यस्तै देखिन्छ। हिजो विदेश जाने या नजाने भन्ने मेन्टालिटीमा आज कोही विदेश गएको छैन भने प्लस टू गरिसक्यो तर उसले एकाडेमिक्स यहीँ अर्न गरिराखेको छ भने उसलाई सोधिने प्रश्न त अझै यहीँ छस्, तिमी अझै यहीँ छौ, विदेश गएको छैनौ भन्ने खालको यो प्रश्न चाहिँ उब्जिएको छ। यसले तपाईँले भनेको कहीँ कतै त्यो चित्रण त गर्छ, तर पनि मलाई लाग्छ अब यो एउटा हामी एउटा प्रगतिशील सोचबाट नै अघि बढ्नुपर्छ। र अब यसमा के के फ्याक्टरले गरेको छ भन्ने कुरा चाहिँ मलाई लाग्छ मुख्य कुरो चाहिँ हामीले केलाउनु पर्ने विषय चाहिँ त्यो छ। र मेरो विचारमा म आफै पनि यो एकाडेमिक सेक्टरमा अब it's been around 2 decades, म लगभग लगभग 2 दशक यो क्षेत्रमा आबद्ध छु।
हो।
यो हेरिरहँदाखेरि हिजोको दिनमा हामीले सधैँ डिफाइन गरेको हाम्रो नेपालको परिवेशमा शैक्षिक संस्थाहरू अथवा शैक्षिक प्रणालीमा चाहिँ धेरै कुरा गरेको भनेको अलिकति प्रयोगात्मक भएन है, अलिकति प्र्याक्टिकल ओरिएन्टेड भएन हाम्रा करिकुलमहरू अथवा हाम्रा मेथोडोलोजी भएन भन्ने खालको एउटा सोच धेरै पटक आयो। र अहिले पछिल्लो समयमा यहाँलाई भन्नुपर्दा, किनकि म अब एउटा विश्वविद्यालयसँग जोडिएर पनि काम गरिरहेको छु, विश्वविद्यालयको इभन म सब्जेक्ट कमिटीको मेम्बरको रूपमा पनि काम गरिरहेको छु, भनेपछि हामीले करिकुलममा रिभाइज गर्ने काम पनि गरिरहेको छौँ। भनेपछि त्यो प्रश्नको उत्तर भनेको चाहिँ आज हामी नेपालभन्दा विदेश पढ्नकै लागि नै इच्छुक किन भयो भन्ने कुरा गर्दा एउटा त्यो प्र्याक्टिकल एप्लिकेसनको कुरा अथवा प्र्याक्टिकल लर्निङ मेथोडोलोजीको कुरामा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ करिकुलमलाई पनि रिभाइज गरेर आइरहेको छ, जसमा हामीले विद्यार्थीले आर्जन गरेका ज्ञान सिप चाहिँ साँच्चै नै मार्केटमा गएर चाहिँ काम गर्न सक्ने खालको वातावरण त्यो।
ओके।
त्यस कारणले मैले दुईवटा पक्षबाट हेर्छु, यो विदेश पलायन हुने मात्र शैक्षिक प्रणाली मात्रै बिग्रिएको अथवा शैक्षिक प्रणालीमा कमजोरी हो कि भन्यो भने म त्यसमा 100% सहमत चाहिँ किन हुन्न भने हामीले अवलम्बन गरेका करिकुलम नेपालभित्र मात्रै आफै खोज तलास गरेर गरिएका करिकुलम छैन। हामी आफै करिकुलम डेभलप गर्दा संसारमा रहेका विकसित राष्ट्रहरूका टप ऱ्याङ्क्ड युनिभर्सिटिजहरू, कलेजहरूले कस्तो करिकुलम लगिराखेका छन् भनेर त्यसलाई रिफरेन्स लिएर करिकुलम बनाइरहेका छौँ। यसको मतलब करिकुलम र कन्टेन्ट वाइज चाहिँ हामी पछाडि छैनौँ।
जस्तो अब जस्तो यसमा चाहिँ are student caring for curriculum भन्ने कुरा पनि एउटा गम्भीर प्रश्न होला। यहाँको करिकुलम ठिक छैन, राम्रो करिकुलम भएको ठाउँमा चाहिँ पढ्न जाउँ भनेर गइरहेछन् कि स्टुडेन्ट देश छोड्न मात्रै पाए हुन्थ्यो भन्ने छ?
होइन, म त्यसैमा जोड्दै थिएँ, मैले दुईवटा परिस्थिति जोड्छु। एउटा त अघि भने जस्तै एउटा फ्याक्टर करिकुलम र करिकुलम भन्दा महत्त्वपूर्ण कुरा चाहिँ मेथोडोलोजी। हाम्रो टिचिङ लर्निङको डेलिभरी मेथोडोलोजी र स्टुडेन्टको चाहिँ इङ्गेजमेन्टको मेथोडोलोजी के छ संस्थाभित्र। एउटै करिकुलम छ तर त्यही करिकुलम एउटा कलेजले चाहिँ कसरी कन्डक्ट गर्छ र अर्को कलेजले कसरी कन्डक्ट। त्यस कारणले मैले देखेको यो च्यालेन्जसँग दुईवटा विषय जोडिन्छ, एउटा करिकुलम र त्यससँग जोडिएको मेथोडोलोजी, हाम्रा डेलिभरी अथवा स्टुडेन्टलाई दिने स्किल्सका कुराहरू, हामीले कस्तो प्र्याक्टिसमा चाहिँ स्टुडेन्टलाई चाहिँ इन्भल्भ गराएको छौँ। त्यस कारणले प्र्याक्टिस हो एउटा डिफरेन्स हामीले इन्टरनेसनल मार्केट र नेपालको कन्टेक्स्टमा। जस्तै हामीले हेऱ्यौँ भने हाम्रो इक्जामिनेसन चाहिँ अझै पनि सिस्टमहरू हेऱ्यौँ भने हामी कम्प्लिटली रिटर्न बेस्ड, त्यो एउटा our long every कुरा सब्जेक्टिभ मेथोडोलोजीमा छौँ भने आज विदेशी युनिभर्सिटीहरूमा विद्यार्थी एउटा आकर्षित हुनुको एउटा मेजर रिजन छ असाइनमेन्ट्सहरू, रेगुलर टास्कहरूको चाहिँ इभ्यालुएसनको मेथोडोलोजी चाहिँ बढी इन्टिग्रेटेड भएको पाइन्छ।
हो हो हो
इभन नेपालकै कन्टेक्स्टमा हेऱ्यौँ भने पनि हामीसँगै नेपालभित्रै पनि नेपालका विश्वविद्यालय मात्रै होइन कि विदेशका युनिभर्सिटीहरू पनि त छन् नि त, त्यहीँको र यहीँको नेपालभित्रै पनि सिस्टम हेऱ्यो भने अलिकति आकर्षण बढेको कारण चाहिँ मेथोडोलोजीले एउटा दिन्छ भने अर्को एउटा प्रमुख कारण त हामी कुनै पनि चिजमा एउटा जेनरल पर्सपेक्टिभबाट कुरा गऱ्यौँ भने पनि कुनै पनि चिजमा हामी आकर्षित त्यति बेला हुन्छ जति बेला मलाई त्यहाँबाट केही लाभ हुन्छ कि मलाई त्यहाँ केही अवसर हुन्छ कि भनेर सोचिरहेको हुन्छौँ।
हो हो हो
र यो सन्दर्भमा हेऱ्यौँ भने हाम्रो अहिले देशको परिस्थिति अथवा अहिलेको परिवेश, जुन किसिमको राजनैतिक अस्थिरता, फ्रिक्वेन्ट चेन्जेसहरूले जुन एउटा स्टेबल पोलिसी चाहिँ हाम्रो गभर्मेन्टको छैन, जसको कारणले गर्दा साँच्चै नै भन्यो भने अपर्च्युनिटी हो नि त हामीले खोजेको त।
हो हो हो
हामीले पढ्न खोजेको सर्टिफिकेटमा राम्रो ग्रेड ल्याउनु मात्रै होइन कि त्यो राम्रो ग्रेड ल्याएकोले राम्रो अवसर पाउँछ भन्ने सोचले पो गरे हो, तर त्यो अवसरबाट वञ्चित हुनु पनि अर्को कारण चाहिँ हामीसँग यहाँ रहन्छ।
ओके, भनेको राम्रो तरिकाले स्कोर आयो, राम्रो रिजल्ट छ भने पनि त्यो अवसर नपाउने भएका कारणले गर्दा पनि विद्यार्थीहरू पलायन भइरहेका छन् भन्ने एउटा कन्क्लुजन हो।
एकदम अन्डर भ्याल्युड नै छ अझै।
प्लिज सर, म एउटा कुरा थपाउँ यसमा।
हजुर
जस्तो अब जेन्युन विद्यार्थीहरू जो पढ्नकै लागि भनेर, करियर खोज्नकै लागि भनेर विदेश गइरहेका छन्, उनीहरूको हकमा चाहिँ के हाम्रो देशले चाहिँ यो खालको इकोसिस्टम बिल्डअप गर्न सकेको छ?
हजुर,
जस्तो नेपालमा भइरहेको कलेजहरूले, जस्तो बिएचएम पढाउने एउटा पोखराको कलेजले विद्यार्थीहरूलाई इन्टर्न गराउनका लागि पोखरामा कतिवटा 5 स्टार होटलहरू छन् त, होइन? IT पढाइरहेको एउटा कलेजले त्यो विद्यार्थीहरूलाई इन्टर्न गराउनका लागि कतिवटा यहाँ त्यो खालको फ्याक्ट्रिजहरू छ त, कतिवटा इन्डस्ट्रिजहरू छ त, कस्तो कस्तो कम्पनी, IT कम्पनीजहरू कतिवटा छ त भनेर हेर्ने हो भने त निकै दयनीय स्थिति छ।
एउटा विकसित देशको एउटा युनिभर्सिटीमा इनरोल भएको एकजना विद्यार्थी आफ्नो पढाइ सकेर युनिभर्सिटीबाट बाहिर निस्केर बाटो पारी जाने बित्तिकै ऊ यो वर्ल्डको सबभन्दा टप मोस्ट एउटा कम्पनीको ल्याबमा गएर उसले इन्टर्न गर्न पाउने अवसर प्राप्त गर्छ भने why not to go there? Are we developing this type of ecosystem? यो लाइनमा हामी छैनौँ कि? यो पनि एउटा कज हो कि?
एक्ज्याक्टली, अघि मैले जोडेकै त्यही हो। अहिले हेरौँ न हामीले, अब स्पेसली अहिले त हामी भर्खरै प्लस टुको रिजल्ट भयो, प्लस टू पछाडि ग्रेजुएटमा जानेको पनि भिड ठुलो भइसक्यो।
हो।
योभन्दा अझ भयावह भनेको त after graduation, after under graduate complete गरे पछाडिको रेसियो हेर्नु न।
हो।
अहिले आफ्टर प्लस टू त 50%को रेसियोमा छ। त्यो पनि अहिले कतिपय कन्ट्रीहरूको पोलिसीहरूको स्ट्रिक्टनेसले गर्दा त्यो भोल्युमलाई कहीँ कतै त्यसले पनि कन्ट्रोल गरे होला, होइन भने यो देशभित्रको चाहिँ पोलिसीले नै कन्ट्रोल गर्न सक्ने अवस्था चाहिँ छैन।
हो। हो। हो।
तर योभन्दा माथिल्लो तहको अन्डर ग्रेजुएट सकिसकेका अथवा हायर लेभल गरिसकेकाहरू बाहिर जाने क्रम त यो रेसियोभन्दा हायर छ। Every 2 out of 3 student त रिकमेन्डेसन अहिले तपाईँले भने जस्तै लिन आइसकेको छ भनेपछि त्यो एउटा तयारी भएर गएको छ भनेपछि यहाँ हामीसँग सफिसियन्ट इन्डस्ट्रीको कन्सेप्ट, गभर्मेन्टको पोलिसी भन्ने कुरा त्यही नै जोड्न खोजेको मैले।
हो। हो।
गभर्मेन्टले दिने अपर्च्युनिटी भनेको सिधै चाहिँ इम्प्लोइमेन्टका एनाउन्समेन्ट मात्रै गरोस् भने होइन, त्यो इम्प्लोइमेन्ट दिनको लागि क्यापेबल इन्डिभिजुअल्सहरू छ जसले चाहिँ अन्टरप्रेनरसिप होइन, एउटा व्यवसाय गर्न चाहेको छ, इन्डस्ट्री क्रिएट गर्न चाहेको छ भने त्यसको लागि वातावरण त कहाँ छ त नि? एउटा कम्पनी रेजिस्टर गरेर उसले अपरेट गर्नु पर्यो भनेदेखि चाहिँ कति झमेलाहरू र अनि गभर्मेन्टको सब्सिडीका पोलिसिजहरू कहाँ छन् त यहाँ?
हो।
भनेपछि यो इन्डस्ट्रीको कन्सेप्टमा चाहिँ हाम्रो नेसन चाहिँ फार बिहाइन्ड छ, जुन कुरा अब्रोडमा त्यो भेटिन्छ। अझ हामीसँग ल्यागिङ रिसर्चको त हामी त त्यो कुरै हुँदैन हाम्रो लेभलमा। हाम्रो कन्ट्रीको पर्सपेक्टिभमा हेऱ्यौँ भने रिसर्च चाहिँ यति न्यून अवस्थामा छ कि इनोभेसन होइन यो भन्ने कुराहरू चाहिँ हामी जस्ट कल्पना जस्तो मात्रै एकदमै रेयर भइरहेको छ। भनेपछि त्यहाँनिर इन्भेस्टमेन्ट चाहिँ राज्यको छैन।
ओके, अब अर्को कुरा चाहिँ जस्तो विद्यार्थीहरूलाई चाहिँ अलिकति हामीले स्टार्टअपतिर पनि इन्करेज गर्न सकेनौँ कि? विद्यार्थीहरू जस्तो म अलिअलि देखिरहेको हुन्छु, भेटिराखेका हुन्छु विभिन्न कलेजहरूमा चाहिँ मास्टर्स डिग्री कम्प्लिट भइसकेका विद्यार्थीहरूलाई त्यो मास्टर्स डिग्री पढाइरहनुभएका प्रोफेसरहरूले चाहिँ गर्वका साथ इन्ट्रोड्युस गराउनुहुन्छ कि उहाँ यो कम्पनीको म्यानेजर, उहाँ यो यसको यो डट डट कम्पनीको म्यानेजर, उहाँ यो कम्पनीको म्यानेजर भनेर इन्ट्रोड्युस गराउन एकदमै धेरै गर्व भएको जस्तो। तर उहाँ चाहिँ एमबिए कम्प्लिट गर्नुभयो अथवा बिबिए कम्प्लिट गर्नुभयो, अहिले उहाँले पोखरामा चारवटा व्यवसाय सुरुवात गर्नुभयो अथवा एउटा व्यवसाय सुरुवात गर्नुभयो अथवा यतिवटा व्यवसायमा उहाँ फेलियर हो अथवा यतिवटा यो सानो बिजनेसमा उहाँले गेडागुडी बेच्नुहुन्छ अथवा तरकारी बेच्नुहुन्छ भनेर इन्ट्रोड्युस गराउनका लागि चाहिँ हिचकिचाएको जस्तो देखिन्छ। भनेको चाहिँ हामीले हाम्रो विद्यार्थीलाई के भनेर के सिकाइरहेका छौँ भन्दा एमबिए पढाउँ, बिबिए पढाउँ, बिबिएस पढाउँ, जेसुकै पढाउँ, बिआइटी पढाउँ, जे पढाउँ, जागिर खान मात्रै सिकाइराखेका छौँ। हामी जागिरमा मात्रै धेरै प्रमोट गराइराख्यौँ, त्यस कारणले गर्दा इन्डस्ट्रिजहरू भएनन् अनि त्यस कारणले गर्दा विद्यार्थीहरूमा यहाँ आकर्षण पनि भएन कि। जस्तो लाग्रान्डीमा बिआइटी पढेको एकजना स्टुडेन्ट, लाग्रान्डीमा बिबिए पढेको एकजना स्टुडेन्टले चाहिँ एउटा व्यवसाय सुरुवात गर्नुपर्छ भन्ने कुराको मोटिभेसन भन्दा धेरै यो ब्याङ्कमा वान्टेड खुल्छ त्यहाँ एप्लाई गर्ने हो भन्ने कुराको स्कुलिङ धेरै पाइराखेका हुन्छ, त्यस्ता मान्छेको सङ्गत धेरै गरिराखेका हुन्छ।
बिसिए छ
यसले पनि त विद्यार्थीलाई यहाँ बस्न मन लागिरहेको छैन नि त।
छ एक्ज्याक्टली। अब हाम्रो अलिकति एउटा काउन्सिलिङ लेभलमा पनि काम गर्नुपर्ने अवस्था पनि छ। अब एउटा त भनिहालेँ फेरि, अब यो राज्यको अनस्टेबिलिटीले चाहिँ हाम्रो माइन्डसेटलाई चाहिँ धेरै चलाइराखेको हुन्छ कि हामी आफै यो क्षेत्रमा छौँ, हामी यति लामो समय काम गरिरहेछौँ, but still we are still हामीसँग पनि केही केही सस्पेक्ट छ क्या। एकदम ओपनली भन्नुपर्दा we are doing fine होइन, हामी जहाँ छौँ जे गरिरहेको छौँ, I feel proud on whatever I am doing.
डिबी भर्नुहुन्छ? DB भर्नुहुन्छ?
मैले नेभर आजसम्म मैले चाहिँ डिबी भरेको छैन है, नेभर आजसम्म भरेको छैन।
ए ओके ओके, त्यो सस्पेक्टहरू छन् भने पछाडि एउटा सफ्ट कर्नर खोज्दै गर्दा।
No no no, not like that. भन्न खोजेको, मैले भन्न खोजेको हामी एउटा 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 आशंका त कहीँ छ नि त।
ओके।
यो अहिले कस्तो भइरहेछ इन्भाइरोमेन्टको कुरामा मैले जोडिरहेको, हामी जुन सोसियल बाउन्ड्रीभित्र छौँ, जुन कम्युनिटीमा छौँ, जुन किसिमको एक्सपेक्टेसन हामी जुन जसरी हाम्रो अपग्रोइङ भयो, अपब्रिङ्गिङ जसरी छ, यो परिवेशबाट थोरै बाहिर जान खोजे पनि कहीँ न कहीँ यसले त निचोड्छ नि त हामीलाई। त्यो गरिरहँदाखेरि आज भन्यो भने त हामीलाई थाहा छ नि त, फेसबुकमा देखिएका हरेक कुरा रियालिटी होइन नि त।
आज धेरै विद्यार्थी लालायत भएर गइरहेछन् नि त।
डेफिनेटली हो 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 हो
त्यहाँ फेसबुकमा देखिएका कसैले चाहिँ आफूलाई एक्सपोज गरेका कुरा that is not reality.
हो हो हो
हामीलाई त्योभन्दा पछाडिको रियालिटी थाहा पनि छ। तर पनि फेरि के भइरहेको छ भने यहाँको सिनेरियोमा चेन्ज धेरै नदेखेको कारणले यहाँको भोग्ने भोगिसकियो, ठिक छ त्यहाँको पनि भोगौँ, त्यो पर्सपेक्टिभबाट पनि अघि बढिरहेको छ कि अहिलेको सोसाइटी, अहिलेको युथ जेनेरेसन।
हो। ओके, अहिलेको यङ जेनेरेसन चाहिँ अलि इन्स्टा फ्रेन्डली, फेसबुक फ्रेन्डली भइरहेछ।
या
समुद्रको अगाडिको फोटो होइन, त्यो यहाँको अव्यवस्थित सडक देखेर होला अलिकति व्यवस्थित सडक पछाडि देखिएको भ्यूमा उभिएर फोटै खिच्नका लागि भए पनि ऊ जान लालायत हुन्छ।
एक्ज्याक्टली, एकदम एक्ज्याक्टली त्यही त अघि मैले भने। अब यो भनेको त यहाँको परिस्थितिले त्यो क्रिएट गरेको हो क्या। त्यहाँको सडक राम्रो छ, त्यहाँका बिल्डिङ चाहिँ एकदमै वेल म्यानेज, एकदमै चाहिँ होइन एकदम एस्थेटिक हिसाबले राम्रो छ, एभ्रिथिङ म्यानेज छ।
हो हो
तर त्यो व्यक्तिले त्यहाँ जिएको जिन्दगी कस्तो छ भन्ने कुरो त मलाई लाग्छ हामी धेरैले बुझिसकेका छौँ कि त्यहाँको परिस्थिति कति हार्ड छ। If you do not work होइन, सर्टेन टाइम काम नगर्ने बित्तिकै त्यहाँ आफ्नो स्पेस छोडेर हामीले कतिपय भिजुअल्सहरू होइन लाइभ देखिराखेका छौँ।
हो। त्यो तपाईँहरूले किन नसिका त? लाग्रान्डी पढ्न आउने विद्यार्थीलाई फर्स्ट सेमेस्टर पढ्दादेखि एट्थ सेमेस्टर पढ्दासम्मको स्टुडेन्ट सङ्ख्या त लाग्रान्डीको त हामीले देखाएको छौँ, बुझेका छौँ होइन।
एक्ज्याक्ट हो,
फर्स्ट सेमेस्टरमा आएको विद्यार्थीको सङ्ख्या एट्थ सेमेस्टरसम्म पुग्दा कहाँ पुग्यो भन्दा अधिकांश त विदेशै पुग्यो, किन नसक्या त?
हामी प्रयास गरिरहेछौँ। अब यसमा तपाईँलाई मैले भनौँ, हामीसँग भएका विद्यार्थीहरू, अघि यहाँले एन्टरप्रेनरसिपको कुरा गर्नुभयो, हामीसँग रन टाइम स्टुडेन्ट रन भइरहँदाखेरि पनि फोर्थ सेमेस्टरबाट बिजनेस स्टार्ट गर्ने विद्यार्थी पनि हामीसँग छन्। ऊ आफू फोर्थ सेमेस्टर पढिरहँदाखेरि पनि ग्रेजुएट्स भइसकेका चाहिँ प्रोफेसनल्सहरूलाई हायर गर्ने स्ट्याटस पनि हामीसँग छ। र अहिले हामी अलिकति सकेसम्म अघि यहाँले भन्नुभयो जस्तै हामी सकेसम्म अर्गनाइजेसनसँग एउटा कोलाबोरेसन मोडलमा काम गर्न खोजिरहेछौँ, ताकि इन्टर्नसिपका कुराहरू हुन् या भोलि प्लेसमेन्टका कुराहरू हुन्, त्यसलाई चाहिँ हामी फेसिलिटेट गर्नु। अहिले रिसेन्टली पनि मैले इक्जाम्पल दिनु पऱ्यो, अहिले हामीले कलेजमा इन हाउस चाहिँ यो इन्टरभ्युजहरू चाहिँ कम्पनीजहरूलाई चाहिँ इन्भाइट गरेर विद्यार्थीहरूको इन्टरभ्युज लिने, टास्क दिने गरेर अहिले भर्खर रिसेन्टली हाम्रो केही विद्यार्थीहरू जुन प्लेसमेन्टको अघि यहाँले भन्नुभयो त्यो अपर्च्युनिटी हामीले पनि क्रिएट गर्नुपर्छ। त्यही अघि मोडालिटीको जुन मैले कुरा गरेको थिएँ, करिकुलम त सबै ठाउँमा एउटै हो। अलमोस्ट म एकदमै कन्फिडेन्टका साथ भन्न सक्छु, युएसको एउटा चाहिँ एकदमै चाहिँ टप नचको चाहिँ कलेज र युनिभर्सिटी र हाम्रो पोखरा युनिभर्सिटी अन्तर्गतकै हेऱ्यौँ भने we will not find this that vast difference, कि त्यस्तो डिफ्रेन्स भएको अचम्मै चाहिँ होइन, किनकि हामी त्यसैलाई रिफर गर्दै यहाँ मध्ये वर्ल्डका बेस्ट मध्ये लिउँ भनेरै काम गरिरहेछौँ त।
करिकुलममा करिकुलममा।
अझ हामी त भन्ने हो भने कसैले एप्लाई गरेको मात्रै होइन कि त्यस्तो कतिवटा रिफरेन्सेस लिएर त्यहाँमध्येबाट चाहिँ एक्सट्र्याक्ट गराएको छौँ भनेपछि त कन्टेन्ट वाइजमा हामी कम्पिटेटिभ छौँ, तर only matters is how you deliver. त्यस कारण हामीले अहिले गर्न खोजेको प्र्याक्टिस भनेको अघि भने जस्तै अहिले करिकुलमहरूमा पनि रिभाइज भइरहेछ। जस्तै हिजोको दिनमा इन्टर्नसिप चाहिँ कतिपय प्रोग्राममा, अहिले पनि नेपालमा चलेका प्रोग्रामहरूमा कतिपय प्रोग्राममा इन्टर्नसिप चाहिँ कम्पल्सन छैन, जस्ट सो इच्छाले इन्ट्रेस्टेड विद्यार्थीले गर्ने नगर्ने। अहिले त्यसलाई चाहिँ धेरै करिकुलम, जस्तै हामीसँग अहिले बिबिए भन्ने प्रोग्राम छ, बिसिए भन्ने प्रोग्राम छ, यो दुइटै प्रोग्राममा हिजो प्रोग्राम स्टार्ट आजभन्दा 2000बाट हामी कलेज रन गरिरहेको छौँ, 2000मा बिसिए स्टार्ट गरेर 2004बाट चाहिँ बिबिए स्टार्ट गर्दा तत्कालीन अवस्थादेखि पनि आजसम्म सेभेन्थ सेमेस्टरको विद्यार्थी इन्टर्नसिपको पोलिसी त्यो कन्सेप्ट त्यही नै हो। रियल इन्भाइरोमेन्टसँग उसले वर्किङ इन्भाइरोमेन्ट बुझ्नुपर्छ भनेर इन्टर्नसिपको मोडल पनि सुरु गरिरहेको छ भने अहिले हामीले प्लेसमेन्टलाई पनि कति फेसिलिटेट गर्न सक्छौँ। त्यस कारण स्टुडेन्टलाई पनि क्यापेबल बनाउनको लागि इन्टरभ्यूका चाहिँ त्यो मक इन्टरभ्यू चाहिँ प्र्याक्टिसहरू गराउने र रियल कम्पनीलाई चाहिँ कलेजमै बोलाएर हामीले चाहिँ इन्टरभ्यू लिएर हाम्रो स्टुडेन्ट्सहरू अहिले रनिङ स्टुडेन्ट्सहरू अपोइन्ट भएर चाहिँ जब गरिरहेको अवस्था पनि छ।
ओके, जस्तो अब अहिलेको समयमा चाहिँ विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरूको हेर्ने हो भने कसैसँग हातमा पिटीको स्कोर छ, कसैसँग आइएल्सको स्कोर छ। अब यो 2.4 भन्दा एभोभ भएकाहरू एप्लिकेबल होइन। अब यो विदेशतिर कता कुन कुन युनिभर्सिटीतिर कलेजतिर एप्लाई गर्नका लागि उनीहरू एप्लाई गर्न अब एलिजिबल भए they are applying. त्यसको लागि त्यो कसैले रोकेर रोक्ने अवस्थामै छैन। त्यो मुडमा भएको विद्यार्थी आज चाहिँ ठिक छ नि त, भिजा नलागेको अवस्थामा ग्याप देखाउनु हुँदैन, फेरि gap matters for abroad study कुरा त त्यही छ फेरि होइन। अहिले लागिहालेन भने फेरि पछि त रिएप्लाई गर्नु पऱ्यो, ग्याप म्याटर्स। त्यो भएको हुनाले भर्ना चाहिँ भएर बस्नुपर्छ भन्ने सेन्समा पनि भर्ना हुन चाहिँ खोजिरहेको हुनसक्छ। त्यही भिड होला तपाईँहरूले समात्ने चाहिँ। त्यो खालको साइकोलोजीमा भएको, त्यो खालको मेन्टालिटीमा भएको विद्यार्थीलाई चाहिँ के भन्न चाहनुहुन्छ, लाग्रान्डीले के गरिरहेछ?
ओके, मैले थोरै यहाँको प्रश्नलाई थोरै करेक्सनै गर्न चाहेँ।
प्लिज।
हामी त्यसरी मात्रै नबुझौँ कि अहिले जति पनि नेपालमा यसले फेरि यहाँका विद्यार्थीलाई नै प्रश्न खडा गरे जस्तो होला। जति पनि विद्यार्थी यहाँ रहनु भएको छ सबैसँग त्यो मेन्टालिटीले छैन। बरु म अझ के भन्छु भने यहाँ रहनुभएका विद्यार्थीको मेजोरिटी माइन्डसेट चाहिँ साँच्चै नै यहाँ गर्छु भन्ने चाहिँ छ है। यो कुरा चाहिँ मान्न स्वीकार हुनुपर्छ।
ओके।
केही चाहिँ छन् तपाईँले भने जस्तै केही पर्सेन्टेज, अघि भने जस्तो अलमोस्ट पास पर्सेन्टेजको मोर देन 50%, अराउन्ड 50% त अपलोड गइ नै सक्यो। रिमेनिङ 50%को त्यो 5-10% चाहिँ होला जो चाहिँ त्यो अहिले तपाईँले भनेको माइन्डसेट चाहिँ, यसको मतलब बाँकी रहेका जुन 30-40% या जति भएछन् नि ती चाहिँ यहाँ गर्न सकिन्छ भन्ने मेन्टालिटीका नै छन् है। That's why हामीसँग रहेका विद्यार्थी क्रिम स्टुडेन्ट नै छन्, राम्रै क्यापेबिलिटी भएका र भोलि यिनै विद्यार्थीहरू हुनेछन् जसले चाहिँ हाम्रो देशका चाहिँ राम्रो पोजिसन्सहरू होल्ड गरेर यो निर्माणमा पनि लाग्छ। त्यस कारण म चाहिँ यो विषयमा एकदमै यहाँले भन्नुभएको विषयलाई थोरै मेरो चाहिँ कन्ट्रास्टिङ आन्सर चाहिँ हामी कन्फिडेन्ट एटलिस्ट हरेक कुरामा निराश भइहाल्नुपर्ने त छैन, तर सुधार भएन भने यसले अब सिर्जना गर्ने कुराहरूमा चाहिँ हामी सचेत चाहिँ हुन जरुरी छ। त्यस कारणले भएका विद्यार्थीहरू चाहिँ त राम्रै नै छन्, तर जुन अहिले भनेका ती फेरि रहेकामा पनि एउटा खुट्टा उचालेर बसिरहेको, एउटा एप्लाई गरिरहेको, त्यो वेटिङ चाहिँ स्टेसन जस्तो गरेर त्यो सिनेरियो चाहिँ केही पर्सेन्टेज चाहिँ छ। अब उनीहरूलाई भनेको त हामीले कमसेकम कलेज आइसके पछाडिको त्यो वातावरणमा इङ्गेज गराउन सक्ने खालको मेथोडोलोजी लग्यो भने चाहिँ राम्रो छ। अहिले हामीले अनि कस्तो हुन्छ भने अब यो एकाडेमिक्समा कतिपय कुराहरू डिफ्रेन्ट तरिकाले प्र्याक्टिस पनि गर्नुपर्छ भनेको मोटिभेसनको पनि जरुरी छ। हामी के गरिरहेछौँ भने लर्निङको कुरा गर्दाखेरि विद्यार्थीलाई खालि क्लासभित्र कोर्स र कन्टेन्टको मात्र डेलिभरीले विद्यार्थी मोटिभेट हुन्छ अथवा भोलि तिम्रो यो ठाउँ हो भनिदिएर मात्र मोटिभेट हुनेवाला छैन। उसको इन्भल्भमेन्ट कसरी गराउने भन्दा हामी त केसम्म गर्छौँ भने हामी आफ्नै विद्यार्थीहरूलाई इन्भल्भ गराएर विद्यार्थीबाट विद्यार्थीलाई ट्रेनिङ दिने सिस्टम गर्छौँ। हामीसँग स्टुडेन्टका क्लब्सहरू छन्, ती क्लबहरूले चाहिँ आफूसँग भएका स्किल अझ स्पेसली आइटीमा म्यानेजमेन्टमा चाहिँ उनीहरूले आफू सिनियर स्टुडेन्ट्सहरूले जुनियर स्टुडेन्ट कलेजभित्र ट्रेन गराउने सिस्टम्सहरू छ र त्योबाट चाहिँ उनीहरूले के चाहिँ थाहा पाउँछन् भनेको भोलिको लागि फ्युचर करियर कहाँ कहाँ छ, के के चाहिँ बुझ्न सक्छ भनेपछि यसरी चाहिँ हामीले मेन्टालिटी सिनेरियो डेभलप गर्न खोजेको र चेन्ज गर्न चाहिँ खोजिरहेछौँ हामीले।
अब अहिलेको समयमा चाहिँ लाग्रान्डीले के के कार्यक्रमहरू आफूसँग छ, के के कार्यक्रमका शिक्षाहरू प्रदान गरिरहेको छ?
अहिले चाहिँ हामीले हाम्रो स्टार्ट कलेजको इस्टाब्लिसमेन्ट भनेकै 2000मा हो र पहिला खास हाम्रो कलेजलाई चाहिँ पोखरा कलेज अफ टेक्नोलोजीको नामले पनि चिनिन्थ्यो। त्यति बेला हामीसँग BCA bachelor of computer application भन्ने स्टार्ट गऱ्यौँ र अहिले त्यस पछाडि 2004मा हामीले चाहिँ ब्याचलर्स बिजनेस एडमिनिस्ट्रेसन BBA र 2009बाट चाहिँ BPH भनेर ब्याचलर पब्लिक हेल्थ चाहिँ तिनवटा प्रोग्राम चाहिँ अहिले स्मुथली रन भइराखेको हो र अहिले इमिडिएटली चाहिँ हामी प्रपोजलमा छौँ, अलमोस्ट एउटा प्रोसेसमा चाहिँ गइसकेको छ।
बिबिए। ए
अहिले होटल म्यानेजमेन्टको लागि पनि अब यो पोखरा अब जब यो टुरिज्म सिटी नै होइन क्यापिटल नै डेभलप पनि भएको छ, यहाँको लागि राम्रो अपर्च्युनिटी भएको हुनाले अहिले होटल म्यानेजमेन्टको लागि पनि ब्याचलर अफ होटल म्यानेजमेन्ट चाहिँ त्यो प्रोग्राम चाहिँ प्रपोज प्रोग्रामको रूपमा हामी चाहिँ अघि चाहिँ बढाइराखेका छौँ।
हो। ओके, भनेको यो प्रपोज प्रोग्राममा तपाईँहरू एडमिसन लिँदै हुनुहुन्छ यो अहिले?
अहिले इमिडिएटली एडमिसन चाहिँ ओपन, तिनवटा प्रोग्रामको त हाम्रो एडमिसन ओपन नै हो, तर बिएचएमको चाहिँ प्रपोज भएको हुनाले केही प्रोसिजरहरू हाम्रो कम्प्लिट हुन बाँकी छ।
हो। ओके
त्यो हुने अवस्थामा चाहिँ सम्भवतः हेरौँ यही इन्टेकसँगै जोडेर नै हाम्रो चाहिँ हुने सम्भावना चाहिँ रहन्छ।
ओके।
त्यसलाई।
अब अहिलेको समयमा आज पास आउट भएर बसिरहनुभएका विद्यार्थीहरू जो केही प्रतिशत यहाँले भन्नुभयो त्यो जबरजस्त हुनुहुन्छ, केही विद्यार्थीहरू चाहिँ यहीँ बस्छु भन्ने मेन्टालिटी भएका विद्यार्थीहरू पनि हुनुहुन्छ। सबै विद्यार्थीहरूलाई चाहिँ एउटा कलेजको प्रिन्सिपलको लेभलबाट त्यो हैसियतबाट चाहिँ के भन्न चाहनुहुन्छ आजको दिनमा? अब विद्यार्थी क्लास 12 कम्प्लिट गर्यो, अब विद्यार्थीले के सोच्नुपर्छ, के गर्नुपर्छ?
ओके, यो चाहिँ एकदमै सान्दर्भिक प्रश्न मलाई लाग्छ। अब हामी एकदम रियालिटी म एउटा चाहिँ भन्न चाहन्छु, हामी एभ्री इन्टेकमा विद्यार्थीहरूको इन्टरभ्यू गर्छौँ क्या। आफ्टर रिटर्न टेस्ट हुन्छ, then after interview हुन्छ र त्यो इन्टरभ्यूमा क्वेरी गर्दाखेरि चाहिँ यथार्थ चाहिँ चित्रण हुन्छ क्या त्यहाँ। Almost everyone is with raw mind भनेको उहाँहरूसँग चाहिँ के छैन भने फोकस थाहा छैन क्या। भनेको त्यो भनेको अब प्रश्न चाहिँ स्कुलिङबाट पनि आउँछ कि हामीले फ्युचर करियरलाई कसरी डिसाइड गर्ने, कुन चाहिँ प्रोग्रामको चाहिँ स्कोप के हो भन्ने कुराको चाहिँ नलेजै भएको अवस्था छैन। अघि यहाँले भन्नुभयो जस्तो कोही विद्यार्थी म्यानेजमेन्ट पढ्दैछु भने उहाँलाई सोधियो भने what is your future aim भन्यो भने अभियसली एक नम्बर आन्सर भनेको ब्याङ्क हो। तर आन्सर के मात्रै आउँछ भने ब्याङ्क मात्रै आउँछ क्या। ब्याङ्कभित्र त हरेक पोजिसन छ, तर उसको क्वालिफिकेसनले आफ्टर ब्याचलर्स अटेन्ड गर्ने पोजिसन के हो भन्ने कुरो उसलाई त्यो यथार्थ भनेपछि अहिले भएको प्रब्लम के हो भन्दाखेरि हामीलाई फ्युचर कहाँ छ र केमा छ भन्ने खालको चाहिँ त्यो अवेरनेस चाहिँ हाम्रो धेरै विद्यार्थीहरूमा छैन।
त्यो कारणले के भएको छ भने जुन प्रोग्राम उहाँहरूले चुज गर्नुभएको छ, जुन कोर्स पढ्नु भएको छ, maybe sometimes later they will regret कि ओके मेरो डोमेन त यो रहेछ नि त, अथवा ओके योभन्दा त यो बेटर रहेछ नि, मसँग यो इन्स्टिङ्क्ट थियो नि भनेर त्यो चेन्ज गर्ने खालको चाहिँ इन्भाइरोमेन्ट चाहिँ देखिन्छ होइन। त्यही भएर अब अहिलेको अब त अब ग्लोबल मार्केट भन्छौँ हामी, it's a global village, so opportunity limited छैन। अझ स्पेसली आइटीको कुरा गऱ्यौँ भने त इट्स होइन, तपाईँ यहाँ बसेर अहिले हामीसँगै भनौँ न हाम्रै विद्यार्थीहरू पनि छन् जसले युएसका प्रोजेक्टहरू रन क्लास गरिरहेछ, लेट नाइट बस्छ, त्यहाँबाट युएसको प्रोजेक्ट गर्छ, अर्को कुनै कन्ट्रीको प्रोजेक्ट गर्छ, सबमिट गर्छ, सक्यो, they are earning. त्यसैले अहिले अब एउटा मैले अहिले भन्नै पर्ने र यो विषय सन्दर्भमा जोडिएन, तर अहिले जोड्नै पर्ने भनेको अहिले बाहिरको युनिभर्सिटी या नेपालभन्दा बाहिर जानुको एउटा अर्को आकर्षणको अर्को पक्ष भनेको लर्न एन्ड अर्नको मोरालिटी एकदमै टड्कारो हामीलाई अहिले नेपालमा चाहिएको भनेको।
ओके।
अब कुनै पनि पोलिसीले, अब मान्छे त स्वतन्त्र छ, राष्ट्रले पोलिसी लगाएर विदेश जान दिन्न, विदेश पढ्न जान दिन्न भन्नु पनि म सान्दर्भिक ठान्छु, किनकि अब नलेज त जहाँ गएर लिए पनि भयो नि, राम्रो जहाँ पाउँछ त्यहाँ जाने हो मान्छे हो। मलाई त मेरो पहिला मेरो जीवनको पहिला सवाल छ, म जहाँ मेरो लाइफ चाहिँ क्वालिटी लाइफ देख्छु म त्यहाँ जान त पाउँछु, त्यो त नितान्त मेरो राइट्सको कुरा रह्यो नि। तर किन भइरहेछ यो भन्ने कुरा एकदमै रियालिटी भन्दा चाहिँ आफू अध्ययन गर्दै गर्दाखेरि अर्निङको पनि पोसिबिलिटिजहरू कम्तीमा छ, च्यालेन्जेस त छ भने जस्तै सबै ठाउँमा छैन, तर पनि हामीले देखाएका छौँ कि त्यो जानुको एउटा मुख्य रिजन कम्तीमा अहिले पछिल्लो सिनेरियो नेपालमै बसेर 4 वर्ष ग्रेजुएट गरेको विद्यार्थीले after result, after convocation certificate हातमा लिएर अनि एप्लाई गरेर they are waiting for job अथवा कुनै बिजनेस स्टार्ट गर्छ, तर त्यही ड्युरेसनमा उसँगै भएको साथीले उहाँ आफ्नो एउटा सेटलमेन्ट गरेर सम्भवतः केही पर्सेन्टले घरमा चाहिँ सपोर्ट गरिसकेको अवस्था, अनि त्यो सिनेरियोमा अभिभावकले किन अर्को आफ्नो अर्को बच्चालाई किन नजाऊ भन्ने? त्यसैले यो प्रश्न जोडिएको भनेको लर्न एन्ड अर्नको चाहिँ मेथड अप्नाउनुपर्छ। अघि मैले दिएको इक्जाम्पल हामीले
अब यो लर्न एन्ड अर्नको कुरा चाहिँ अब यहाँनिर अहिले मैले भनेको इकोसिस्टममा जोडिन्छ।
एक्ज्याक्टली त्यो अघि मैले कलेजमा मैले जोडेँ भने नि, अहिले रिसेन्टली पनि just 3 or 4 weeks back म फेरि हामीसँग भएका सबै विद्यार्थीलाई हामीले रोजगार दिन सकिरहेछौँ, सबैलाई इम्प्लोइ गर्न लागेको छौँ भन्ने छैन, त्यो त फेरि स्पेस हुनु पऱ्यो नि। भन्दाखेरि 5-10%लाई भए पनि हामी इङ्गेज गराउन सक्छौँ, that's better. मैले धेरै भनिनँ, just few months few weeks back मेरो दुईजना विद्यार्थी चाहिँ अपोइन्ट हुने भयो भनेपछि so that's a kind of environment हामी हेरिरहेको। त्यही भएर लर्न एन्ड अर्नको एस्योरेन्सको मेथड अब यो कलेजको क्लासभित्रबाट मात्रै त सम्भव छैन नि त।
ओके।
अघि यहाँले भन्नुभयो जस्तो इन्डस्ट्री यहाँ छैन, कम्पनी छैन, अझ स्पेसली हेरौँ अहिले हाम्रो अझै पनि हो पोखरा अथवा चाहिँ गण्डकी प्रोभिन्सको हामी क्यापिटल नै छौँ, अझै पनि हेरौँ त ठुला अर्गनाइजेसन ठुला कम्पनीको सेन्ट्रल अफिस भने पोखरामा कति छन्, अनि एभ्री डिसिजन is made होइन काठमाडौँ।
यो ओके।
अनि अपर्च्युनिटी हेर्दाखेरि त्यो वाइड स्कोप चाहिँ त्यहाँ देख्छन्, कम्तीमा पनि यो लोकालिटी छ त्यहाँ जाने, त्यहाँ नभए विदेश जाने भनेपछि यो इन्भाइरोमेन्ट चाहिँ हरेक लोकालिटीमा यहाँको चाहिँ लोकल गभर्मेन्टले, यहाँको प्रोभिन्सियल स्टेटले यो कुराहरूलाई जबसम्म एड्रेस गर्दैन नि, जबसम्म यो इन्डस्ट्रीलाई चाहिँ प्रमोट गर्ने खालको इन्भाइरोमेन्ट गर्दैन। अघि यहाँले भन्नुभएको अन्टरप्रेनरसिपका कुरा, व्यवसाय गर्ने कुरा त लगानीको सुनिश्चितता छैन, राज्यले कुन बेला कहाँनिर अङ्कुशी लगाउँछ र करको असुलीको मात्रै मेथोडोलोजीमा सीमित देखिन्छ भनेपछि त यो स्ट्रेस लिनुभन्दा त हामी बरु सहज जान्छ भन्छ।
छैन। हो हो, जान्छ भन्ने कुरा हो।
त्यो भएर लर्न एन्ड अर्नको इन्भाइरोमेन्ट चाहिँ अबको निड हो।
ओके, भनेको अब यहाँनिर सोल्युसन भन्ने कुरा चाहिँ सबै गभर्मेन्टसँग छ। गभर्मेन्ट पोलिटिक्सबाट अब रन हुने नै भयो। पोलिटिक्स चाहिँ एकदमै इन्स्टेबल छ।
एक्ज्याक्ट।
त्यो भएको कारणले गर्दा यो अन्तिममा गएर यो अङ्कुश चाहिँ पोलिटिक्समा लागिरहेछ।
यो एउटा पार्ट भन्छु मैले, फेरि त्यसलाई कस्तो हुन्छ भने यो अहिले हामीले भने जस्तो नेतालाई दोष दिने कि म व्यक्तिलाई भन्दाखेरि we all are the stakeholders होइन।
अनि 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 अर्को कुरा चाहिँ त्यो गभर्मेन्टसँग गएर जोडिन्छ।
हजुर
गभर्मेन्ट चाहिँ पोलिटिकल लिडर्सहरूले चलाइराखेका हुन्छन्, अनि त्यो पोलिटिकल लिडर्सहरूले फेरि यता कलेज पनि चलाइराखेका हुन्छन् क्या।
छ।
त्यो पोलिटिक्स गर्ने पोलिटिकल लिडर्सहरूलाई चाहिँ यो प्रब्लम छ, मैले खोलेको कलेजमा फी तिरेको विद्यार्थी जब नपाएर छटपटाएर बसिरहेछ, उसले तिरेको फीले मैले महँगो गाडी चढिरहेको छु, मैले घर बनाइरहेको छु, तर म कहाँ आएर फी तिरेको स्टुडेन्ट चाहिँ जब नपाएर छटपटाइरहेछ मार्केटमा भन्ने कुरा चाहिँ किन बुझ्दैनन् यी कलेज खोल्ने पोलिटिसियनहरूले?
अब त्यसको प्रश्न त सायद मैले ठ्याक्कै दिन सक्दिनँ, तर मैले चाहिँ के देख्छु भने, मैले चाहिँ के भन्छु भने अब सबै कुरो एकातिर थोपरेर पनि समाधान त छैन।
तपाईँले नदिनुहोस्।
हामीले त अर्को पार्टबाट हुँदैन भने त्यसको अर्को पर्सपेक्टिभ त सोल्युसन त हरेक एङ्गलबाट हुन्छ नि त। त्यस कारणले अहिले पनि हेऱ्यौँ भने यी सबै कुरा भइरहँदाखेरि पनि राम्रो भइरहेको अवस्था पनि त छ यहाँ। राम्रो गर्ने विद्यार्थी अघि मैले भने पढ्दा पढ्दै कम्पनी खोलेर आफू भर्खरै सेकेन्ड इयर पढिरहेको विद्यार्थीले ग्रेजुएट भएका विद्यार्थीलाई इम्प्लोइ राखेर गरेको अवस्था पनि छ क्या। त्यस कारणले सबभन्दा पहिलो त एउटा सेल्फ मोटिभेसन, सेल्फ कन्फिडेन्सको कुरा र नलेज एन्ड स्किल हो फेरि हो।
ओके।
अब हामीले जोड्नुपर्ने भनेको कुरा चाहिँ यो स्टेबिलिटीको कुरा त एकदमै जरुरी छ। राज्यले बनाउनु पर्ने पोलिसी त छ नै छ, तर त्यो मात्रै हो त्यस कारणले यी नभएको भन्ने होइन कि हामीभित्रको इन्भाइरोमेन्ट पनि हामी कलेज स्वयंले, हामी व्यक्ति स्वयंले, हामी यो सेक्टरमा लागेकोहरूले पनि इनपुट चाहिँ हाम्रो पनि त्यहाँ चाहिँ दिइराख्नुपर्छ।
छ।
हामीभित्रको पनि करेक्सन चाहिँ यो डुअल चाहिँ त्यो इफोर्टबाट र कोलाबोरेटिभ अप्रोचबाट चाहिँ हामी जान चाहिँ पर्छ नै।
हस्, समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you यहाँलाई रघुजी लगायत पब्लिक 4K टेलिभिजनलाई यो अवसरको लागि र अत्यन्तै यो सान्दर्भिक विषयमा जोडिन पाएँ र एउटा फेरि पनि एकाडेमिक सेक्टरमा भएको हुनाले को हाम्रो कलेजमा आउनुहुन्छ आउँदैन, so that's not a concern. म एज अ एकाडेमिक पर्सन र यो यत्रो समय म यही ठाउँमा यो क्षेत्रमा छु, त्यस कारणले यो राष्ट्रको विकास निर्माणको लागि हामीले प्रब्लम सबै छन् तर ती प्रब्लमको बिचमा होइन च्यालेन्जेस बिचको अपर्च्युनिटिजहरू खोज्ने हो। त्यसमा चाहिँ अब भर्खरै रिसेन्टली हाम्रो चाहिँ प्लस टुको रिजल्ट आज मात्रै भएको छ, 50%को रेसियोमा हाराहारीमा छ। अब बाँकी रहेकोमा पनि केही पूरक परीक्षाहरू दिएर त्यस पछाडि फेरि पनि आउनु होला र नेपालमै पनि सम्भावना छ। मैले चाहिँ यसलाई निराश भइहाल्ने चाहिँ होइन, अपर्च्युनिटी धेरै छ, यहीँ गर्न सकिन्छ, बाहिर गए पनि फर्केर आउने वातावरण बन्नुपर्छ र सबै विद्यार्थीहरूलाई चाहिँ जतिजनाले चाहिँ अहिले उत्तीर्ण हुनुभएको छ उहाँहरूलाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। जो विद्यार्थीहरू रहनु भएको छ उहाँहरूको लागि फेरि अरू पनि अपर्च्युनिटिजहरू छ, निराश नभइहाल्नु, लाइफ हो, ठक्कर खाइन्छ, लडिन्छ र फेरि सक्ने भनेको लडेपछि उठ्न सक्नुपर्छ। त्यो प्रेरणा चाहिँ सबै विद्यार्थीलाई मिलोस्, सबैको उज्जवल भविष्यको कामना पनि गर्छु। र अब हामी यही सेक्टरमा हायर एउटा चाहिँ अब +2 नै भइसक्यो हुनाले अब हामी पनि एउटा IT सेक्टरमा, म्यानेजमेन्टको सेक्टरमा, हेल्थ साइन्सको सेक्टर र अब नियरेस्ट फ्युचरमा यो होटल म्यानेजमेन्ट, यो हस्पिटालिटी सेक्टरमा पनि हाम्रो कलेजमा पनि अब एउटा ब्याचलर्सको चाहिँ अध्ययन भइरहेको छ। सबैलाई त्यो ट्रस्ट बिल्ड गर्दै आउनको लागि पनि welcome गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु र यहाँलाई धन्यवाद।
हस्, thank you so much, thank you so much.
Thank you.